बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो? अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि
न
यो नाटकै हो।
नाटकै हो।
अब
ब आयो कि तर्सिन थालेँ कि मेरो अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु। निकालिहाल्न सक्दिनँ म कसैलाई पनि, जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी।
पोइन्ट। बिहेको कुरा नगरौँ, अहिले रिमा उठेर पनि जान सक्छ फेरि।
होइन, गरौँ न, अब त बेला भइसक्यो, फेरि कुरा गर्ने बेला हुन थाल्यो। म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
सिजन 2लाई लिएर जुन एक्सपेक्टेसन छ, संसारभर छरेर रहनुभएका नेपालीहरू कुना कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ, कमेडी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ, कहिले आउँछ सिजन 2, हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ, हाम्रो जिन्दगी के चिज घटेको छ योपालि, so we are just waiting for Comedy Champion season 2 भन्नेहरूको लागि चाहिँ।
होइन, रिमालाई हामीले सिकाइसक्यौँ कालो चिया, अहिले पर्फेक्टै बनाउँछ उसले। हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि रिमा हो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Season 1मा जुन प्रकारको ठट्याइ थियो ढ्याङ्ग्रोको, त्योभन्दा चाहिँ केही हदसम्म कम, किन भन्दा त्यो बर्डन चाहिँ अलिकति सेयर गर्नको लागि हामीसँग ह्युज ब्रान्ड्सहरू एसोसिएट हुनुभएको छ। त्यस कारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नुपर्छ होला, that is financial challenges. त्यो बाहेक सिजन 2लाई लिएर जुन एक्सपेक्टेसन छ, संसारभर छरेर रहनुभएका नेपालीहरू कुना कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ, कमेडी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ, कहिले आउँछ सिजन 2, हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ, हाम्रो जिन्दगी के चिज घटेको छ योपालि, so we are just waiting for Comedy Champion season 2 भन्नेहरूको लागि चाहिँ ओके, अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ, कन्टेन्ट वाइज, क्वालिटी वाइज भन्ने कुरा, प्रेजेन्टेसन वाइज भन्ने कुरा is the major challenge र ढ्याङ्ग्रो त्यही कारणले नै ठटिरहेछ अहिले चाहिँ।
यसो छ, हामी तिनजनाको ब्याङ्क एकाउन्ट अहिले पनि जिरै छ, किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ।
कति थियो हामीसँग
सिनेमाको प्रोजेक्ट उसले ह्यान्डल गरिरहेको छ, अहिले बोक्सीको घर सुटिङमा पनि छ। सो रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो। हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्रै खाली छ, त्यतिखेर हाम्रो वालेट सुद्धा खाली गर्नु परेको थियो होइन। हामीसँग कहिलेकाहीँ चिया खान बस्दा पैसै हुँदैन थियो, त्यसरी लिएर आइएको थियो। अब अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ, जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु भयो सिजन 1मा, जुन प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु, त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्यो, दर्शकले मन पराउनु भयो। त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो, कान्तिपुरबाट सुरु भएको टाइअप एडी रिलिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन 2 सिद्धिँदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियली पनि वेल सेटल्ड हुन्छौँ भन्ने हामीले अपेक्षा गरेको छौँ। र यस अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्कर दाहालले भनेको जस्तो इन टर्म्स अफ रेभिन्यू हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभिन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ, जसले बजार व्यवस्थापन गर्नुभएको छ। अमङ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको। त्यसभित्र हामी 3 डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ, त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका छौँ सिजन 1मा भन्ने खुसी चाहिँ लागेको छ।
यस्तो भयो, मेरो चाहिँ लाइफको एकदम सिम्पल गोलहरू छ क्या। त्यसमा के पर्छ भने एउटा गुड हेल्थ भयो, अनि मिनिङफुल रिलेसनसिप्सहरू भयो होइन, अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी, अनि त्यो बाहेक चाहिँ एउटा पर्पोज जसलाई चाहिँ पर्स्यु गर्न सकियोस्, एउटा करियर, एउटा प्यासन होइन, जसलाई पर्स्यु गर्न सकियोस्। अनि त्यसमाथि हामी कलाकार भएको भएर यो अर्थको भाषाहरू त्यति बुझ्दैनौँ हामी। अनि म त अझ कति पनि बुझ्दिनँ, नम्बर आउने बित्तिकै मलाई त एकदम अर्थको अनर्थ निस्किन थाल्छ होइन।
अर्थको अनर्थ।
तर यो वर्ष कमेडी च्याम्पियन सिजन 1 सिध्याउँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ के हो भने, एउटा चाहिँ आफूलाई चित्त बुझेको मान्छेहरू, आफूलाई मन परेको मान्छेहरूसँग बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई बिजनेस पनि सिकौँ सिकौँ हुन थाल्दो रहेछ, मन पर्न थाल्दो रहेछ। एउटा कुरा चाहिँ त्यो हो। अनि अर्को कुरा भनेको चाहिँ आफू इमान्दार भएर काम गर्यो भने नि अन्त्यमा त्यसको रिजल्ट जहिले पनि राम्रो आउँदो रहेछ। अभियसली अब अहिले यो जर्नीसम्म आइपुग्दा यहाँहरू सबैले थाहा पाइसक्नुभयो कि हामीलाई एउटा सुटिङ सिध्याएपछि नेक्स्ट सुटिङ अब कसरी गर्ने, कहाँबाट अर्थ जुटाउने, त्यस्तो समय पनि थियो हामीसँग होइन। तर हामीले कुनै पनि पलमा नडगमगाइकन एन्डसम्म होइन, आफ्नो इमान्दारिता, आफ्नो कर्तव्य, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैले इमान्दार भएर गरेको कारणले गर्दा at the end of the day आज हामी सबैजना सिजन 1को सफलता मात्र होइन, सिजन 2को अब नयाँ यात्राको सुरुवात पनि सेलिब्रेट गर्न जम्मा भएका छौँ।
शुभारम्भ।
सो अघि त्यहाँ टिजर हेरिरहँदा मलाई चाहिँ कस्तो, हामी दुईजना कुरा गरिरहेको थियो, इमोसनल भएको जस्तो फिल भयो कि हामी त क्र्यासदेखि सँगै बसेको हो नि त यो काममा। ल यो गर्ने, यो गर्ने, ल यस्तो फर्मेटमा काम गर्ने भन्दा कति चिज हामीले पेपरमै डिनाइ गऱ्यौँ होला, कति चिज फिल्डमा गएर हामीले सोचेका कल्पना गरेका त्यो सपनाहरू कति चिज पुर्याउन पनि सकेनौँ होला कि। अब सिजन 2को लागि चाहिँ त्यो बेग्लै उत्साह छ, किनकि सिजन 1मा हामीले एज अ प्रोफेसनल जे जे चिज यहाँहरूमा पस्किन असमर्थ भएका छौँ, अब सिजन 2मा हामीलाई फाइनेन्सियली ब्याकअप गर्ने एउटा स्ट्रङ टिम भएको कारणले गर्दा hopefully we are looking forward कि एज अ प्रोफेसनल हामीले अझ बेटर हामीले चाहेको रूप दिन सक्छौँ भन्ने आशा लगायत।
यो जिन्दगीले चाहिँ कति कति बेला कमेडी गर्दो रहेछ, के छ यो 2 वर्षको दौरानमा तपाईँहरूको जीवनमा आएका उतार चढावहरू, जिन्दगीले गरेका कमेडीहरू के के थियो भन्न मिल्छ रिमाजी? जस्तै अब कहिलेकाहीँ कालो चियाले पनि गर्यो होइन,
ए मेरो हजुर हजुर हजुर
होइन, रिमालाई हामीले सिकाइसक्यौँ कालो चिया, अहिले पर्फेक्टै बनाउँछ उसले। हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि रिमा हो।
हजुर हजुर।
के भन्नुहुन्छ
जिन्दगीले कमेडी 2 वर्षकोमा, ए दुई वर्ष भनेको कोरोनाको टाइम होइन त, हाम्रो सिजन 1देखि अहिले सिजन 2सम्म आइपुग्दाको टाइम भनिराख्नु भयो।
यो 2 वर्षको पिरियडमा है? त्योभन्दा अगाडि नजानु, अब 1 वर्ष बल्ल हुन्छ।
नम्बर्स नभन्नु न, म कन्फ्युज हुन्छु भनिरहेको छु तपाईँलाई, फेरि नम्बर्स ल्याउनुहुन्छ।
म्याथ विक छ मेरो।
यो कमेडी भन्ने अब यस्तो भयो कि हामी त साँच्चै भन्ने हो भने कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो बन्डिङ चाहिँ यस्तो बन्डिङ हो, हरेक कुरालाई सहजै सटारिकल वेमा लिन सक्ने टिम हो क्या हाम्रो चाहिँ। That's how the whole concept होइन, कमेडी बिक्छ भन्ने कुरामा चाहिँ त्यो चिज निस्केको। तर हाम्रो सङ्गत नै यस्तो छ कि सबै चिजलाई दुःखको कुरालाई पनि अप्ठ्यारो परिस्थितिलाईमा पनि हाँस्न सक्ने टिम छ क्या हाम्रो चाहिँ। त्यो कारणले गर्दा अब कमेडी के के गर्यो जिन्दगीले भन्दा मेरोमा मात्र होइन नि, ओभरअल हामी सबैको त कोरोनाभन्दा ठुलो कमेडी के होला त सबैको लाइफमा होइन र?
जस्तो अब भनिन्छ नि, यदि मान्छे हाँस्यो भने औषधि नै खानु पर्दैन अरे होइन। हुन त यो टाइममा धन्न कोरोनाले हतपति हामीलाई छोएन, हाम्रो फिल्म सर्कललाई भनौँ न त्यति धेरै। के केजी यो पछिल्लो 1 वर्षमा कतिपटक बिरामी पर्नुभयो तपाईँ?
हजुर,
अन्य बिरामी हुन्छ नि यो कोरोना बाहेक, किनभने हाँस्ने प्रोग्राम चलाउनुहुन्छ तपाईँहरू।
अन्य हजुर हजुर, तपाईँले नै भनिहाल्नुभयो, laughter is the best medicine होइन। हामीले त्यसको लागि सिजन 1देखि सबैभन्दा I think घत परेको फिडब्याक हामीले पाएको भनेको चाहिँ यसले चाहिँ हामी कति हेक्टिक स्केड्युलबाट आउँदाखेरि पनि एकदम रिफ्रेसमेन्ट दियो यो प्रोग्रामले। अनि तपाईँहरूको कार्यक्रम आउँछ भन्ने आशले नै हप्ताभरि काम गर्नको लागि चाहिँ एनर्जाइज गर्छ। यो सबैभन्दा ब्युटिफुल फिडब्याक हो हामीले एभ्री कन्ट्रिजमा हामी नेपालीहरूबाट पाएको फिडब्याक। अनि यो चिजलाई चाहिँ हामी छिटोभन्दा छिटो कन्टिन्यू गरौँ। अझ यस्तो समयमा जति बेलामा चाहिँ समस्या त्यति सहज छैन, नर्मल छैन, त्यस्तो बेलामा झन् बढी चाहिँ त्यसको आवश्यकता थियो। तर हामीले सिजन 2 विभिन्न रिजन्सले अथवा भनौँ न कोरोनाकै मेजर रिजनले गर्दाखेरि समयमा लिएर आउन सकेनौँ, नत्र त्यो चाहिँ एउटा बेस्ट हामीले दिन सक्ने एज अ कन्ट्रिब्युसन त्यो नै हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यसबाट चाहिँ हामी अलिकति पछाडि भयौँ, तर पनि केही छैन, सिजन 2 आइसक्न आँटेको छ अब नेक्स्ट विक होइन त, हाम्रो 5 मार्चबाट फर्स्ट एपिसोड अनियर हुँदैछ। र I really hope त्यो बिचको जुन ग्याप, जुन ब्रिज हामीले मेन्टेन गर्न सकेका थिएनौँ हाँसोको स्वरूपबाट, त्यो चिज चाहिँ अब सिजन 2ले त्यो ब्रिज मेन्टेन गर्छ जस्तो लाग्छ।
ओके, जस्तो अब कमेडी च्याम्पियन 2 सिजन तपाईँहरूको सपना पनि केही बाँकी थियो वानमा, त्यो टूमा पुरा भयो। तर अन्तत पार्टिसिपेन्टले दिने पर्फर्मेन्स नै बेस्ट भयो, त्यो नभइकन त दर्शकले रुचाउनु भएन।
एक्ज्याक्टली।
कस्तो पाउनुभयो अहिले जति एपिसोड सुटिङ भयो, पार्टिसिपेन्ट कस्ता छन् र उनीहरूले दिएको पर्फर्मेन्स कस्तो छ?
ओके, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त कन्टेन्ट हो, विषयवस्तु। आजकल अहिलेको समय के छ भन्दाखेरि चाहिँ कन्टेन्ट हिरो भइरहेको अवस्था हो यो पछिल्लो समय चाहिँ जसले राम्रो विषयवस्तु लिएर आउँछ त्यो मात्रै चलिरहेको अवस्थामा चाहिँ हामीले त्यसको तयारीमा एकदम विशेष ध्यान पुर्याएका छौँ। गएको 1.5 महिनादेखि हाम्रा सेलेक्टेड 24 कन्टेस्टेन्टहरू हामीसँग होस्टेलमा हुनुहुन्छ र उहाँको मेन्टरसिपमा चाहिँ सुमन कार्की, सुमन कोइराला, क्षितिज केसी र सन्जु कटुवालले काम गरिरहनु भएको छ र उहाँहरूको पर्फर्मेन्स, उहाँहरूले जुन काम निकाल्नु भएको छ उहाँहरूबाट त्यो एकदमै सराहनीय छ। र यो पटक चाहिँ हाम्रो गएको वर्षको सिजन टप 8 टप 9बाट मात्रै चलेको थियो।
भने यो पटक हाम्रो फिजिकल अडिसन नै हामी यति एक्साइटेड भयौँ कि फिजिकल अडिसनकै 4 एपिसोड हामी ल्याउँदैछौँ। भनेपछि त्यो लेभलको ट्यालेन्टहरू हामीले पाएका छौँ र हामी पछिल्लो वर्षभन्दा यो वर्ष कन्टेन्ट वाइज पनि हामी निकै माथि हुनेछौँ भन्ने विश्वास चाहिँ पलाएको छ यो अभ्यासहरू हेरिसकेपछि उहाँहरूको। अनि त्योभन्दा बाहेक त के छ भने हामीलाई एउटा चुनौती पनि छ, किनभने राजनीतिले नै यति ठुलो कमेडी गरिरहेको बेलामा हामीले उहाँहरूलाई जित्नको त नेक्स्ट लेभल तयार त गर्नै पऱ्यो होइन, त्यस कारणले त्यो हिसाबले गरेका छौँ। र मलाई अहिले पछिल्लो समय चाहिँ आउने क्या, अघि अनुपजीले सोधेको प्रश्नभित्र यो पनि र यो मलाई भन्न मन लागिरहेको थियो। पछिल्लो समय चाहिँ हामीलाई जति पनि म्यासेन्जरमा आउने म्यासेजहरू के हो भने विनर चाहिँ डिक्लेयर नै छ अरे यो वर्ष, हामीले रनरअप मात्रै खोजिदिनु पऱ्यो भन्ने कुरा छ। त्यही भएर हामी रनरअप खोज्दैछौँ र प्राइज मनी पनि रनरअप नै दिँदैछ हाम्रो। अब अहिले सबैलाई थाहा छ यो कहाँ कमेडी
नक्कलीवाले
म सोध्न आँटेको थिएँ एउटा प्रश्न,
भइरहेछ। हजुर
हजुर,
यदि कमेडी च्याम्पियनमा चाहिँ एकजना एक्टर र एकजना पोलिटिसियनलाई ल्याउनु पर्यो भने पार्टिसिपेन्टको रूपमा तपाईँ को ल्याउनु?
हजुर,
पार्टिसिपेन्ट।
ए एक्टर अनि पार्टिसिपेन्ट मैले भनौँ पहिला, उहाँहरूको पनि आफ्नै होला।
एक्टर
पोलिटिसियनमा चाहिँ no other than KP Sharma Oli, so उहाँ बाहेक अरू कोही हुन सक्दैन र उहाँलाई
किनभने त्यो ट्रोल पनि बनिरहेको थियो एउटा।
हामी सुपर जजै बनाउँछौँ, किनभने जजले पनि भेट्नुहुन्न उहाँलाई। उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ, त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन। त्यही भएर उत्तर दिनको लागि उहाँहरू 16-17 जनाको भाषणलाई उहाँले एकै 5 मिनटमा खाइदिनुहुन्छ नि त, त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको। सो उहाँलाई हामी सुपर जजमा देख्छौँ। कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ, उहाँ बाहेक अरू को अप्सन होला र?
यस्तो सिजन 1मा अघि रिमाले पनि भन्यो, यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु, फाइनेन्सियल पार्ट हेर्दिनँ भने जस्तो। मेरो चाहिँ ठ्याक्कै अपोजिट, मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गएँ कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो, फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तै नै हुन्थ्यो। सो I think season 1 पछाडि अब सिजन 1 गर्दा गर्दै छमाया छपक्कै गरेको हो होइन, जुन कमेडी फिल्म थियो जस्तो लाग्छ मलाई। र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ, सँगसँगै अर्को फिल्म पनि लाइनअप नै छ होइन। सो डिभाइड गरेर गरिरहेका छौँ। कमेडी फिल्म गरिसके पछाडिको एउटा राम्रो एक्सपिरियन्स पछाडि
तपाईँहरूले एउटा चिज याद गर्नुभयो, अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नुभयो नि त, म त बोक्सीको घरमा छु, बा विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने खालको उसको लुक त्यो स्टिल छ।
छ नि होइन, त्यो स्टिल अन भनेर हो।
मेन चिज चाहिँ तपाईँले भन्नु नि उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्नु मन लाग्यो। हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ, एउटै मान्छेलाई हँसाउनु सकिएन, त्यो के के अधिकारी हो। यो वर्ष चाहिँ हाँस्ला कि
त्यो किन तपाईँले थाहा
किनकि
भन्ने छ,
पाउनु भयो?
उसलाई प्रेसर दियो।
त्यो किन
आर्थिक प्रेसर।
आर्थिक प्रेसर थियो।
चेक ब्यालेन्स मिलिरहेको थिएन,
अब रिमाजीको चाहिँ नर्मली त्यो एमसी गर्दाखेरि त्यो कमेडी कम देखिन्छ, तर तपाईँको चाहिँ कति खुसी?
या
ए कम देखिन्छ कमेडी, मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको हो, तपाईँ के भनेर।
किनभने संसारलाई नहाँस उठ्दा पनि उहाँको हाँसेको फुटेज भेटिन्थ्यो,
त्यही भएर यस्तो हुँदो रहेछ। अब सिजन 1 गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति अब दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला, तर when we as a friends हामी बस्दाखेरि चाहिँ हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई। On top of
त्यो हामीलाई लाग्छ।
it यस्तो भयो, सिजन 1 सिद्धिसकेपछि चाहिँ अब सिजन 1मा त एपिसोड 1देखि चेक पाएको पनि थिएँ होइन, त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई। तर अब चाहिँ हतपत्त सानतिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी, यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सानतिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ।
उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि ओ आफ्टर this चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ, नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै थियो मलाई।
अब चाहिँ अलिकति सिरियस नै कुरा गरेर एन्ड गरौँ है ल।
हो र
हजुर
कमेडी च्याम्पियनमा सिरियस कुरा।
होइन, ह्याप्पी इन्डिङ गरौँ न।
हुन्छ।
ए प्लिज सिरियस कुरा गरेर happy ending. Wow,
किन विशालले हाँस उठेको?
so unique.
अहिलेको क्वेसन।
अब खासमा कमेडी च्याम्पियन सिजन 2 को टिजर नै अलिकति डिबेटमा परेको थियो होइन, त्यो क्षमा याचना पनि गर्नु भएको थियो, त्यसपछि कसरी हुनुभयो त्यो पछि अपलोड भएपछि मात्रै थाहा भयो धेरै।
हजुर हजुर। ए हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन्। त्यो खालको प्रब्लम देखियो र त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका अरू सबै कन्टेन्टहरू पनि क्रस चेक गऱ्यौँ। त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती होइन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ टप 24बाट हामीले आउट गरेर अफजल पुजारीलाई उसको ठाउँमा इन गरेका छौँ। तर पनि हाम्रो एउटा मत चाहिँ जस्तो जजेसहरूको अनि हाम्रो टिमको चाहिँ के थियो भने उहाँलाई अर्को एक मौका दिनुपर्छ भनेर उहाँलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24मा चाहिँ आफ्नो प्रस्तुति दिएर प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढोका खुल्ला छ, अघि तपाईँले भने जस्तो दरवाजा खुल्ला छ भनेर भनेका छौँ, किनभने उहाँलाई दरवाजै भन्नुपर्छ फेरि होइन, त्यस कारणले गर्दा है त्यो छ।
यस्तो हो, होइन यस्तो पनि हो, तपाईँले बाहिरबाट हेर्दाखेरि नि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि, के कुरा चाहिँ बुझ्नु पर्यो भने कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान हुन्छ कि त्यो चिज यस
हजुर नभनेको भए हुन्थ्यो।
भनेपछि यस तपाईँहरूलाई थाहा छ। अब we all know पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ठोकेर ल यस्तो हुँदैछ है भनेर समथिङ होइन, त्यहाँ केही न केही बज त हुनु पऱ्यो नि त, बज गर्ने तरिकाहरू हुन्छन्। We wanted that buzz.
भनेपछि बस क्रिएट गर्नु भएको तपाईँहरूले।
मिलाएर बुझ्नुहोस्, तपाईँ आफै समझदार हुनुहुन्छ।
यो नाटक हो कि नौटङ्की हो?
अब यो नाटकै हो।
नाटकै हो।
अब हाम्रो तर्फबाट प्रश्न,
नौटङ्की चाहिँ के हो? आयातित शब्द, आगन्तुक शब्द हो कि होइन?
हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई, के तपाईँको झगडा मिलो त?
आगन्तुक शब्द हो।
त्यो कन्क्लुजन के भयो हामी जान्न चाहन्छौँ।
पत्रकारहरूको कन्ट्रोभर्सी हेर्दा के लाग्छ यहाँहरूलाई?
होइन, कन्ट्रोभर्सी हाम्रो मात्रै हुँदैन रहेछ, पत्रकारको पनि हुँदो रहेछ भन्ने लाग्छ।
हामीलाई के लाग्छ, बल्ल फेला पार्नुभयो जस्तो लाग्छ।
विशाल दाईलाई मेरो अन्तिम प्रश्न होइन, झगडाको कुरा गर्दाखेरि जस्तो कमेडी च्याम्पियन सिजन 1 को कुरा गर्ने हो भने लकडाउनको टाइममा चाहिँ हाम्रो विजेता हिमेश र तपाईँको सजनको चाहिँ एकदमै वार परेको थियो।
हजुर हजुर,
यसलाई चाहिँ कमेडी च्याम्पियनको एउटा अर्गनाइजरको हिसाबले के भन्नुहुन्छ?
अब के छ भने हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले, अनि सजनको होइन, त्यही त सजन, अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस्, अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस्, त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस्।
हेर्नु भएको रहेछ क्या उहाँले, खुसी लाग्यो।
के थाहा यो उनीहरू दुईजना साथी साथी मिलेर प्लान पो हो कि प्लान एक्टिभिटी हुनसक्छ। अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुने गर्छ क्या, आरोप प्रत्यारोप र त्यसका प्रश्न उत्तर हुन्छन्। कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ, कहिलेकाहीँ चाहिँ त्यो बाई प्लान हुन्छ। तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन, उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि बोल्न छोडे।
तपाईँ कस्तो बासी झगडामा अड्किराख्नु भएको, ताजा झगडाको कुरा गरौँ न
कसैमाथि विश्वास गर्न सकिँदैन।
ताजा कुरा गरौँ होइन, उत्सवजीको प्रश्न हो यो, मेरो होइन।
हामी।
ए ओके,
उत्सवजीको प्रश्न, उहाँलाई भन्न लाज लाग्यो अरे, फेरि उहाँलाई
ए ए ओके,
कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति हेर्दा।
विजयजीले सिद्ध्याइसकेको कार्यक्रम बढाइसके,
के केजी होइन, के यो बिहेको तयारी हो रे, एकदम हट हट हुँदै जानु भएको छ अरे भनेर अघि उहाँले क्वेसन गर्दै किन हट भएको आज के
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो? अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि अब I don't know.
सुन्नुहोस् न, होइन बेब
यसलाई विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ होला।
सुन्नुहोस् न, होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्नु भने bring up something new.
तपाईँले बिहेको प्रश्नले के
बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन।
I think तपाईँको त्यो अघिको ह्याप्पी एन्डिङवाला क्वेसन यही होला। Happy ending equals to marriage होइन तपाईँको लागि?
Babe, I don't agree with it.
बिहेको कुरा नगरौँ, अहिले रिमा उठेर पनि जान सक्छ फेरि।
होइन गरौँ न, अब त बेला भइसक्यो, फेरि कुरा गर्ने बेला हुन थाल्यो।
त्यही त रिमाजी अलिकति अफिसियल्ली के छ?
ओके,
अफिसियली के बिहेको?
अफिस त बनेको देखिन्छ।
होइन सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू के केलाई मात्रै सोधिरहनु भएको छ क्या, you never know, यो 2-3 महिनाभित्र अर्को साथीले सरप्राइज गर्न सक्छ यहाँनिर, होइन?
ओके,
हजुर
तपाईँले त होइन नि।
होइन, कतिचोटि गर्नु?
होइन के एकचोटि पछि गर्नै हुँदैन भन्ने छ त, के हो कुरा खास?
ए होइन, बिग्रेको छैन नि त।
मिनिङफुल रिलेसनको कुरा गर्नुभएको थियो तपाईँले अघि,
हजुर
यस, मिनिङफुल रिलेसन।
त्यसलाई अलिकति डेफिनेसन दिनुहोस् त। मिनिङफुल रिलेसन भनेर तपाईँ के चाहनुहुन्छ?
मिनिङफुल रिलेसनसिप भनेको यस्तो सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ के, जस्तै केकीसँगको मेरो सम्बन्ध, विशालजीसँगको मेरो सम्बन्ध, त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न, हामी कोही पनि पर्फेक्ट छैनौँ, सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन, त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि, तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलि कमजोर फिल गरिरहेका हुन्छौँ, विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ, त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथीहरू होइन, मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको हो।
हो, बल्ल पोइन्टको कुरा आयो। ओके
अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली मात्र मिनिङफुल होइन कि प्रोफेसनली पनि it's adding value to my life and career भनेको।
केकीजीलाई चाहिँ अब नाक छेड्नुभयो बिहेको लागि पूर्व तयारी होइन,
होइन, खासै बोक्सीको घरको लागि हो होइन, क्यारेक्टर डिमान्ड।
तपाईँलाई चाहिँ अब बिहे गर्ने उमेर घरको दबाब त पक्कै पनि होला होइन, त्यो त आइहाल्छ एउटा प्रश्न होइन।
हजुर,
तपाईँलाई चाहिँ बिहे को नजिक नजिक आउँदै गर्दाखेरि चाहिँ ओहो बिहेपछि
यो क्वेसनै भन्ने लाग्छ मलाई।
क्वेसनै परिलाग्छ अरे।
के होला कि जिन्दगीमा मिलिन्छ कि मिलिन्न, त्यस्तो खालको सोच आउँछ कि आउँछ?
अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेँ जस्तो लाग्छ मलाई। सो अब त्यस्तो दबाब पनि अब त्यो दबाब पनि आउँदैन।
अब म थेत्तरो भइसकेँ। अब म थेत्तरो भइसकेँ।
सुन न विजयजी, झगडा गरेका मान्छेहरू त मिल्छ नि, यहाँ बिहे त मिलिहाल्छ नि।
के त बिहे त मिलिहाल्छ नि।
केकेजीको कुरा यो सुनौँ अब, किन
प्लिज,
हजुर,
धेरैलाई दर्शकलाई केकेजीको चाहिँ के हो भन्ने
के हो के
हामी पनि जान्न चाहन्छौँ खासमा चाहिँ।
हो?
यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब?
कसले मान्नु भयो?
हजुर,
उसले नै, उसले नै, उसले नै होइन, उसले होइन, मैले उतापट्टिको भर्जन के थियो
कस्तो अल्मलिएको तिमी?
होइन, उहाँहरू त मानिरहनु भएको थियो होइन, उहाँहरू मानिरहनु भएको थियो, होइन?
बुझ्न खोजेँ कि एकछिन। उहाँहरू मान्नु भएको थियो, उसले नै अलिकति पोस्टपोन गरेको।
एउटा मान्छेको ड्रिम हुन्छ क्या, यो प्रोफेसनको मान्छे भयो भने चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि सपनामा।
तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस्, केही ड्रिम हुँदैन, जुर्ने हो जुर्ने।
प्रोफेसन एउटै हो।
हो,
तपाईँको त हुन्छ नि यो प्रोफेसनको भयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने टाइपको सोच क्या, एउटा चाहना।
रिमाजीलाई कि
कसलाई हो
दुवैजनालाई केकेजीलाई
उसलाई
तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के? कस्तो घुमाएर भन्नु?
होइन, एक त म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको, यो सबै क्वेसनहरू एकदम ट्रमेटिक, त्यही त एकदमै ट्रमेटिक टर्चरस भइरहेछ क्या, त्यो बोक्सी बनेर तर्साउँ तर्साउँ यस्तो क्वेसन आउँदाखेरि
विवाह स्पोन्सरसिप हामीले
कुचोमाथि उड्नु भयो, कुचोमाथि उड्नु भयो।
खालको फिल भइरहेछ। हजुर, उडिन्छ जस्तो छ अब बिस्तारै तयारी हुँदैछ।
होइन। यहाँ सुन्नु न, बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको? उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर, कि नहोस् भन्ने हो कि
ओके ल तपाईँ भन्नु,
ओके ल, तपाईँ भन्नुहोस्।
तपाईँ भन्नुहोस् न।
होइन? जिस्काएको मैले। म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ, सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
गरेर केही छैन।
केकेजी अब बोक्सीको घर, अब फिल्मको नामै
हजुर,
फेरि बिहे नभनौँ न अब।
बोक्सीको घर छ है, बोक्सी।
ब आयो कि तर्सिन थाल्यो कि? हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
भन त, तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेको छ निन्द्रा सिन्द्रामा?
ऊ चाहिँ अझ पब जान छोडिसक्यो।
हो, उत्सवले थाहा पायो अरे।
ओके,
के हो क्वेसन, के हो तिम्रो?
डिरेक्टरको कुरा नै
बोक्सीको घरको सुटिङ त भइरहेछ, तर हामीले थाहा पायौँ कि सुटिङ सुरु भएपछि डिरेक्टर साहब हुनुहुँदो रहेछ भनेर होइन, यो अलिकति
ए हजुर,
हुनु तिमीले
डिरेक्टर साहब हजुर
भनेको ए हजुर
भनेअनुसार त
किन नआउनु भएको?
हजुर
हुनुहुन्छ त नि। अनि
किन नआउनु भएको
हुनुहुँदो रहेछ।
होइन, मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भनेर आउँदैन।
सुटिङमा किन नगइसक्नु हजुर?
के हो यो?
डिरेक्टर फिल्ममा?
बोक्सीको कुरा हो, राम्ररी एन्सर देऊ।
बोक्सीको घरको
अलि पैसा रिस्कमा
हजुर हजुर
डिरेक्टर सुरज राज आचार्य हाम्रो दाइ चाहिँ हुनुहुन्न,
रहेछ।
हजुर हजुर
आबद्ध हुनुहुन्न भन्ने कुरा खबर आएको थियो, यो कतिको साँचो हो, के को हो?
तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेछ।
हजुर,
सुरज दाइलाई
Oh my God.
त्यस्तो होइन, त्यो तपाईँलाई मात्रै लागेको हो, मेरो अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु। निकालिहाल्न सक्दिनँ म कसैलाई पनि, जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी।
Point.
So यस्तो हो, उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ, एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के घर के डेरामा लाग्नु भएको छ अनि हामी चाहिँ बोक्सीको घरको सुटिङमा छौँ।
Thank you so much.
Thank you.
Okay, के के चाहिँ नभइहाल्नुहोस्।
अरे।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।